योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँग सम्बन्धित भएर डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँग जोडिएका फर्मुलाहरू र केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू ओल्ड is गोल्डमा भएका र फाइनल एक्जाममा सोधिएका केही 10 मार्क्सका लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त। हामीहरूलाई यो 2080मा क्वेसन सोधेको छ एउटा, होइन, सजिलो छ, एक्सपेक्टेसन थ्योरीबाट क्वेसन आएको छ। हामीहरूले योभन्दा अघिल्लो क्लासमा पनि त्यो एक्सपेक्टेसन थ्योरीसँग जोडिएको विभिन्न ल्याङ्ग्वेजहरूलाई कसरी बुझ्न सकिन्छ भन्ने सम्बन्धमा डिस्कस चाहिँ गरेका थियौँ। अगाडिको क्लासहरू छुट्नु भएको छ भने चाहिँ कृपया सुरुमा अगाडिको क्लासहरू एटेन्ड गरिदिनु होला। ल, क्वेसन के भनेको छ म सरसरी पढ्दै जान्छु। 80मा भन्दैछ suppose we observe the following rate भनेको छ। ल, हामीहरूले अब्जर्भ गऱ्यौँ अरे निम्नलिखित रेटहरू। हेर्नु त, रेट अब्जर्भ गरेका रहेछौँ। रेट भनेको इन्ट्रेस्ट रेट क्या। अब हामीहरूको च्याप्टरै डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट भन्ने छ। हामीहरूले इन्ट्रेस्ट रेट अब्जर्भ गरेछौँ। हेर्नु त, यो IR1 भनेको इन्ट्रेस्ट रेट 1 भनेको यो पहिलो वर्षको इन्ट्रेस्ट रेट क्या। हामीहरूले अरू बेला के भन्थ्यौँ भने 0K1 भनेर पढ्थ्यौँ नि, होइन, त्यही 0K1लाई IR1 भनेर भन्नु है त। इन्ट्रेस्ट रेट 1, पहिलो वर्षको इन्ट्रेस्ट रेट। हामीहरूले आज लगानी गऱ्यौँ भने त्यसको ब्याज चाहिँ पहिलो वर्षमा कति पाइन्छ भन्ने कुरा हो है त। मात्र फरक के हो भने अरू बेला हामीहरू इन्ट्रेस्ट रेटलाई केले सम्बोधन गर्थ्यौँ होइन, तर अहिले चाहिँ के भन्नु त यो आर भनेर दियो है त। इन्ट्रेस्ट रेट पहिलो वर्षको आज लगानी गऱ्यौँ भने त्यो पहिलो वर्षमा हामीहरूले पाउने ब्याज चाहिँ 8% हुन्छ भन्न खोजेको है त क्वेसनले। त्यसै गरी IR2 भनेको आज हामीहरूले लगानी गऱ्यौँ भने त्यसको ब्याज दोस्रो वर्षमा कति हुन्छ, 10% हुन्छ भनेर हामीहरूलाई भन्दैछ। पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याज भन्नुको मतलब यसलाई हामीहरूले कसरी बुझ्नुपर्ने हुन्छ भने आज लगानी गऱ्यौँ भने त्यसको पहिलो वर्षमा ब्याज चाहिँ हामीहरूको 8% हुन्छ होइन, तर आज लगानी गऱ्यौँ भने त्यसको 2 वर्षसम्म, पहिलो वर्ष दोस्रो वर्ष एभरेज क्या, एभरेज इन्ट्रेस्ट रेट। जस्तै यो भनेको 0K1 भनेको त त्यो आजको इन्ट्रेस्ट रेट भयो होइन। हामीहरूले आज लगानी गऱ्यौँ भने पहिलो वर्षमा एक वर्षमा कति ब्याज पाउँछौँ भन्ने कुरा भयो यो त नर्मल्ली। अनि अर्को 0K2 भनेको त 0K2 भनेको हामीहरूले आज लगानी गऱ्यौँ भने हरेक वर्ष 2 वर्षसम्म कति ब्याज पाउँछौँ भन्न खोजेको। ल मानिलिउँ यो 6% छ अरे, यसको मतलब के हो त, आज हामीहरूले लगानी गऱ्यौँ भने हरेक वर्ष 2 वर्षसम्म एभरेजमा 6% ब्याज पाउँछौँ। अनि हामीहरूलाई 0K3 भनौँ भने के हुन्छ त, 0K3लाई मानिलिउँ 7% दियो अरे। यसको मतलब आज लगानी गऱ्यौँ भने यो इन्ट्रेस्ट रेटलाई केले पनि डिनोट गरिन्छ, आरले पनि डिनोट गर्दा हुन्छ है त। ल, केही फरक पर्दैन। हामीले आज लगानी गऱ्यौँ भने हरेक वर्ष 3 वर्षसम्म चाहिँ 7% ब्याज पाउँछौँ भन्न खोजेको क्या। त्यसै गरी यो 0K4 भनेको हामीहरूको 8% दिएको छ अरे। यसको मतलब आज लगानी गऱ्यौँ भने त्यसको हरेक वर्ष 4 वर्षसम्म एभरेज इन्ट्रेस्ट रेट भन्न खोजेको है त। ल, एभरेज इन्ट्रेस्ट रेट भन्छ। हेर्नु त, आज लगानी गऱ्यौँ भने हरेक वर्ष 4 वर्षसम्म एभरेजमा 8% ब्याज पाइन्छ भन्न खोजेको हो भनेर हामीहरूले यसरी बुझ्नुपर्छ। ल, हामीहरूलाई के दिएछ त यहाँनिर, suppose the observe the following rate भनेको छ। हामीहरूले अब्जर्भ गरेछौँ यो इन्ट्रेस्ट रेटको बारेमा, हेरेछौँ, अब्जर्भेसन गरेछौँ, निहालेछौँ। यो IR1 भनेको इन्ट्रेस्ट रेट 1, पहिलो वर्षको इन्ट्रेस्ट रेट भनेकै त्यो 0K1 हो। अनि IR2 भनेको दोस्रो वर्षको इन्ट्रेस्ट रेट भन्न खोजेको है त, interest rate for the year 2। आज हामीहरूले लगानी गऱ्यौँ भने हरेक वर्ष, आज हामीहरूले लगानी गऱ्यौँ भने हरेक वर्ष 2 वर्षसम्म 10% पाइन्छ भन्न खोजेको हो। अनि if the unbiased expectation theory, यो डाइरेक्ट हामीहरूलाई एक्सपेक्टेसन थ्योरी यहाँनिर भनिदिएकै छ। Of the term structure of interest rate hold, what is the 1 year interest rate expected 1 year from now भनेर भन्दैछ। अब यहाँ हेर्नु त, यो त एक्सपेक्टेसन थ्योरी रहेछ। एक्सपेक्टेसन थ्योरीमा हामीहरूलाई ल्याङ्ग्वेजहरू यसरी नै from now, today, expected, during जस्तो यस्तो यस्तो शब्दहरूले हामीहरूलाई सम्बोधन गरेर दिइराखेको हुन्छ है त। ल, पहिले यसलाई गिभन तानौँ, कति सजिलो क्वेसन छ हेर्नु त। 10 मार्क्समा प्राय हामीहरूले फाइनल एक्जाममा सोधेका क्वेसनलाई हेऱ्यौँ भने छोटा छोटा क्वेसन दिइराखेको हुन्छ क्या। लङ क्वेसन 15 मार्क्समा पनि छोटा छोटा आधी पेजको एक पेज नभइकन सकिने किसिमको क्वेसन दिइराखेको हुन्छ है त हामीहरूलाई यो एमएफआईमा चाहिँ। यहाँ हेर्नु त, हामीहरूलाई अहिले यहाँनिर के भन्दै रहेछ त भनेदेखि क्वेसनले यो जुन दिएको छ IR1 भनेको इन्ट्रेस्ट रेट 1, त्यो पहिलो वर्षको इन्ट्रेस्ट रेट भन्न खोजेको है त। ल, इन्ट्रेस्ट रेट इन यो इन्ट्रेस्ट रेट रेट इन यो इयर 1 भन्छ है त। यसलाई के भन्छ? IR1 भने पनि भयो अथवा यसलाई 0K1 भने पनि भयो है त। नर्मल्ली हामीहरू 0K भनेर 0K ले डिनोट गरिराखेको हुन्थ्यौँ, तर यहाँ चाहिँ इन्ट्रेस्ट रेट पहिलो वर्ष भनेर दियो। यो दिएको रहेछ हामीहरूलाई 8%। हामीहरूले आज लगानी गऱ्यौँ भने पहिलो वर्षमा त्यसको ब्याज चाहिँ 8% हुन्छ आउँछ भन्न खोजेको है त। त्यसै गरी अर्को इन्ट्रेस्ट रेट फेरि अर्को दिएको छ हामीहरूलाई इन्ट्रेस्ट रेट इन यो इयर 2 भनेर दिएको छ है त। Interest rate in year 2 हेर्नु त, यसलाई IR2 भनेर भन्न पनि सकिन्छ, 0K2 भनेर पनि भन्न सकिन्छ। ल हेर्नु त, दिएको रहेछ हामीहरूलाई 10% भनेर दिएको रहेछ। र if the unbiased expectation theory of the term structure of interest rate hold, what is the 1 year interest rate? अब यो एक्सपेक्टेसन थ्योरीमा के हुन्छ त भने एकैचोटि त्यो झ्यापै लगानी नगरेर फ्युचरमा कति ब्याज पाइन्छ, अब लामो समयको लागि एकैचोटि लगानी नगरेर पार्टेसन गर्दै लगानी गरेको हुन्छ नि त। जस्तै 3 वर्षको लागि लगानी गर्नुपर्ने छ भने पहिलो 1 वर्षको लागि लगानी गर्ने, अनि फेरि त्यहाँदेखि उताका 2 वर्षको लागि लगानी गर्ने होइन, यसरी हुन्छ। हामीहरूले यो अस्तिको क्लासमा पनि बुझेका थियौँ। एक्सपेक्टेसन थ्योरीले हामीहरूलाई के भन्छ भनेदेखि जस्तै यस्तो एउटा टाइम होराइजन भयो, यो 0 भयो, 1 भयो, 2 भयो, 3 भयो। ल हामीहरूले 3 वर्षको लागि लगानी गर्दैछौँ भने एकैचोटि 3 वर्षको लागि लगानी नगर्ने, आज यो पहिलो वर्षको लागि लगानी गर्ने, अनि त्यो लगानी गरेको पैसालाई उठाएर फेरि दोस्रो वर्षको लागि लगानी गर्ने, त्यो पैसालाई उठाएर फेरि तेस्रो वर्षको लागि लगानी गर्ने, यसरी हामीहरू लगानी गर्न सक्छौँ नि त। अथवा यसलाई यसरी 0 भयो, 1 भयो, 2 भयो, 3 भयो, आज लगानी गर्ने, त्यसलाई पहिलो वर्षमा गएर उठाउने, उठाइसकेपछि अनि तेस्रो वर्षको लागि लगानी गर्ने भनेर यसरी विभिन्न टाइम पिरियडलाई पार्टेसन गर्दै हामीहरू लगानी गर्छौँ क्या। भने अब मानिलिउँ आज हामीहरूले लगानी गऱ्यौँ, त्यसलाई हामीहरूले उठाएर अब पहिलो वर्षमा गएर फेरि लगानी गऱ्यौँ भने अब पहिलो वर्षमा गएर लगानी गर्दा ल तेस्रो वर्षको लागि लगानी गऱ्यौँ भने कति ब्याज पाइन्छ भनेर हो। यसरी यही नै हामीहरूको के हो त एक्सपेक्टेसन थ्योरी हो क्या। अस्ति पनि हामीहरूले यो कुरा डिस्कस गरेका थियौँ होला सायद, फेरि पनि हामीहरू बुझ्दै जान्छौँ, सजिलो छ है त। अब यहाँ के भन्दैछ भने what is the 1 year interest rate expected 1 year from now भन्दैछ। हेर्नु त हामीहरूलाई क्वेसनले के भनेको रहेछ, के निकाल्नु भन्दैछ, यो 1 year interest rate, 1 year interest rate, 1 year interest rate, हेर्नु त 1 year interest rate expected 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 1 year from now, 1 year from now भन्दैछ। अब यहाँ हेर्नु त 1 year interest rate expected 1 year from now भनेर भन्दैछ। अब हामीहरूले हेर्नु त अघिल्लो क्लासमा के भनेर बुझेका थियौँ भनेदेखि, अघिल्लो क्लासमा के भनेर बुझेका थियौँ भने यहाँ 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, यसरी नै हामीहरूको टाइम लाइन भनेको इन्फाइनाइट नम्बर अफ इयरसम्म चलिराखेको हुन्छ। अब यहाँ हेर्नु त हामीहरूलाई के भनेको छ, यहाँ हेर्नु language 1 year from now, 1 year from now भनेको पहिलो वर्षदेखि लगानी गर्न सुरु गर्ने हो भने भन्न खोजेको है त। 1 इयर फ्रम now भनेको हामीहरूले पहिलो वर्षदेखि लगानी गर्न थाल्ने हो भने हेर्नु त यो 1 इयर फ्रम, यसरी फ्रम now अथवा टुडे भनौँ भने, फ्रम now अथवा टुडे भनौँ भने हेर्नु त 1 इयर फ्रम now भनौँ भने हामीहरूले यो पहिलो वर्षदेखि लगानी गर्न थाल्ने हो। 1 इयर फ्रम now भनौँ भने यो पहिलो वर्षदेखि लगानी गर्न थाल्ने हो। हामीहरूले पहिलो वर्षमा गएर लगानी गऱ्यौँ अरे, अनि कति वर्षको लागि, अब 1 इयर इन्ट्रेस्ट रेट, अब एक वर्षमा हामीहरूले ब्याज पाउनु पर्नेछ। हामीहरूले पहिलो वर्षमा गएर लगानी गर्न थाल्यौँ, 1 इयर फ्रम now भनेको लगानी गर्न सुरु चाहिँ पहिलो वर्षदेखि गर्छौँ। 2 इयर फ्रम now भनौँ भने लगानी गर्न सुरु दोस्रो वर्षदेखि गर्छौँ। 3 इयर फ्रम now भनौँ भने लगानी गर्न सुरु तेस्रो वर्षदेखि गर्छौँ। त्यही भएर 1 इयर फ्रम now भनौँ भने लगानी गर्न सुरु हामीहरू पहिलो वर्षदेखि गर्छौँ। हेर्नु है त, लगानी गर्न सुरु कहिले गरिन्छ, पहिलो वर्षदेखि गरिन्छ। र अब पहिलो वर्षदेखि लगानी गरेर हामीहरूले कति वर्षको लागि लगानी गर्छौँ त, कति वर्षको लागि लगानी गर्छौँ त, 1 इयर इन्ट्रेस्ट रेट, एक वर्षमा ब्याज पाउने गरी लगानी गर्छौँ। एक वर्षमा ब्याज पाउने गरी लगानी गर्छौँ भने त यहाँनिर पुग्दा एक वर्ष भयो नि त। त्यही भएर हामीहरूले यो पहिलो वर्षदेखि लगानी गऱ्यौँ, त्यसको ब्याज कहिले त दोस्रो वर्षमा पुग्दा कति हुन्छ त्यो हामीहरूले निकाल्नु पर्यो। त्यही भएर यो के रहेछ भन्नु त हामीहरूले अघिल्लो क्लासमा त एउटा क्लासैभरि यही विषयमा छलफल गरेका थियौँ सायद। यो हामीहरूले 1K2 निकाल्नु पर्यो। हेर्नु त 1 इयर फ्रम now भनेको पहिलो वर्षदेखि लगानी गर्न सुरु गरो, 1 इयर फ्रम now भनेको पहिलो वर्षदेखि लगानी गर्न सुरु गरो होइन। जहिले पनि 1 इयर फ्रम कि त फ्रम now भन्छ कि त टुडे भन्छ है त। लगानी गर्न सुरु चाहिँ पहिलो वर्षदेखि गरेको हो। कति वर्षको लागि? अब 1 इयर, अब एक वर्षको लागि लगानी गरेको। अब एक वर्षको लागि लगानी गर्यो भने यहाँ जाँदा एक वर्ष हुन्छ। त्यही भएर एक वर्षमा ब्याज पाउने गरी लगानी गरो भने पहिलो वर्षदेखि लगानी गर्न सुरु गरो। अब एक वर्षमा ब्याज पाउने गरी लगानी गरो भने त दोस्रो वर्षमा पुग्दाखेरि एक वर्ष भयो नि त। यो 1K2 हामीहरूले निकाल्नुपर्ने रहेछ है, 1K2 निकाल्नुपर्ने रहेछ। हेर्नु त यो के रहेछ त, 1K2 निकाल्नुपर्ने रहेछ। अब यो कुरालाई त हामीहरूले यसरी पनि त सम्बोधन गरेका थियौँ त अघिल्लो क्लासमा। हेर्नु त यो एउटा टाइम पिरियड हेरेर टाइम लाइन बनाएर पनि हामीहरूले गरेका थियौँ कि त हामीहरूलाई यसरी फ्रम now भन्छ कि त यसरी एक्सपेक्टेड ड्युरिङ भनेर दिएको हुन्छ है त। फेरि तपाईँहरू झुकिन सक्नुहोला, फेरि यहाँनिर झुकिन सक्नुहोला। यहाँ त expected 1 year from now, यहाँ एक्सपेक्टेड पनि भनेको छ, फ्रम now पनि भनेको छ नि त। यसरी पछाडि फ्रम now भनेको छ भने, टुडे भनेको छ भने त्यसलाई हेरिन्छ ल। फ्रम now अथवा टुडे भनेको छ भने त्यसलाई हेरिन्छ, यसलाई हेरिँदैन। अब अघिल्लो क्लासमा त हामीले डिस्कस गरेका थियौँ यो यसरी एक्सपेक्टेड ड्युरिङ भन्यो भने एक तरिकाबाट गर्ने, अनि फ्रम now भन्यो भने अर्को तरिकाबाट गर्ने भनेको थियो नि त। अब एक्सपेक्टेड र फ्रम now एउटै क्वेसनमा भन्यो भने चाहिँ यसरी यो फ्रम now भनेकोलाई हेरिन्छ ल। यो फ्रम now भनेको 1 इयर फ्रम now भन्यो भने पहिलो वर्षदेखि लगानी गर्न सुरु गरो होइन। 1 इयर फ्रम now भन्यो भने पहिलो वर्षदेखि लगानी गर्न सुरु गरो। अब पहिलो वर्षदेखि लगानी गर्न सुरु गरेर कति वर्षको लागि लगानी गर्छ त? यो एक वर्षमा ब्याज पाउने गरी लगानी गर्छ। अब यहाँदेखि लगानी गर्न सुरु गरो, एक वर्षमा ब्याज पाउने गरी लगानी गर्छ भने दोस्रो वर्षमा पुगेपछि ब्याज पाउने रहेछ। त्यही भएर पहिलो वर्षदेखि लगानी गर्न सुरु गरो, त्यसको ब्याज दोस्रो वर्षमा। यो ब्याजलाई आरले डिनोट गर्दाखेरि पनि हुन्छ है त ल। क्वेसनमा चाहिँ हामीहरूलाई आरले डिनोट गरेर दिएको छ, तर हामीहरूले लेख्यौँ यहाँनिर के भनेर लेख्यौँ। त्यही भएर हामीहरूले के निकाल्नुपर्ने रहेछ? 1K2 निकाल्नुपर्ने रहेछ, 1K2 निकाल्नुपर्ने रहेछ। अब यहाँ हेर्नु त हामीहरूलाई के थाहा छ भने त हेर्नु त now expectation थ्योरीमा जहिले पनि हामीहरूको यो टिकेएन ब्याज निकाल्नको लागि नि यसरी हेर्नु त, अब यो पछि भविष्यमा गएर लगानी गर्दाखेरि त्यसको पछि कति ब्याज पाइन्छ भन्ने कुराको एक्सपेक्टेसन हो क्या। हामीहरूले पहिलो वर्षमा गएर लगानी गऱ्यौँ भने अब दोस्रो वर्षमा पुग्दा चाहिँ कति ब्याज हामीहरू पाउन सक्छौँ त, त्यो एउटा फोरकास्ट गरेको एउटा लगानीकर्ताको अनुमान हो। अनुमान चाहिँ केलाई त फ्युचरको इन्फ्लेसनको इफेक्टलाई हेरेर ब्याजको निर्धारण गर्ने हो क्या। यो यावत कुरा हामीहरूले केही बुझिराख्नु परेन, हामीहरूले पहिलो क्लासमा पनि लेखेका थियौँ। जब यो एक्सपेक्टेसन थ्योरीको कुरा आउँछ हेर्नु त, एक्सपेक्टेसन थ्योरीको कुरा आयो भने सिम्पली हामीहरूको यो फर्मुला हुन्छ है त ल। गजब सजिलो हुनेवाला छ हेर्नु त। अब प्राय क्वेसनहरूको प्याटर्न एउटै हुन्छ एक्सपेक्टेसन थ्योरीको। लु हेर्नु त, टिकेएन भनेको 1 प्लस 0 केएनको whole power n by 1 plus 0 केटीको होल पावर टीको whole power 1 by n minus t minus 1 भन्ने हुन्छ ल। त्यही भएर टिकेएन भनेको 1 प्लस 0 केएनको होल पावर यो एन भयो डिभाइडेड बाई 1 प्लस 0 केटीको यो होल पावर टी भयो, अनि होल पावर के हुन्छ त 1 बाई एन माइनस टी अनि माइनस के हुन्छ त 1 भन्ने हुन्छ। अब यो टिकेएनको ठाउँमा हामीले के निकाल्नु पर्यो त? यो 1K2 निकाल्नु पर्यो। टिकेएनको ठाउँमा के निकाल्नु पर्यो? 1K2 निकाल्नु पर्यो है त ल। टिकेएनको ठाउँमा हामीहरूले 1K2 निकाल्नु पर्यो। अब यो एन भनेको हाम्रो लागि 2 हुन्छ हेर्नु त सिधा सिधा पुच्छरमा, अनि यो टी भनेको कति हुन्छ? 1 हुन्छ है त ल। एन भनेको 2 हुन्छ, टी भनेको 1 हेर्नु त पुच्छरमा। त्यही भएर यहाँ हामीहरू लेखिदिन्छौँ यसलाई यो 1 प्लस अब 0 के एन छ नि, 0 के यो एन भनेको कति अरे? एन भनेको 2 हो, अनि होल पावर यो एन भनेको कति हो? 2 हो। ठुलो यो जुन ठुलो छ त्यो एन हुन्छ भनेर सम्झिँदा पनि हुन्छ। 1 र 2 मा कुन ठुलो हो? 2 ठुलो हो नि त, ठुलो भ्यालु चाहिँ एन को हुन्छ भनेर सम्झिँदा पनि हुन्छ ल। अनि डिभाइडेड बाई 1 प्लस 0 के, अब यो टी हेर्नु त, टी सिधा सिधा हेर्नु त, टी को भ्यालु त 1 छ, को होल पावर कति हुन्छ? 1 को होल पावर अब के भयो त यहाँ 1 बाई 2 माइनस 1 माइनस 1 भन्ने हुन्छ। अब यो गर्दाखेरि 1K2 is equal to, लु हेर्नु अब भ्यालु हामीहरूलाई दिएकै छ, कति सजिलो छ हेर्नु त, 10 मार्क्समा आएको पुरै भुस क्वेसन छ। अब 1 प्लस 0 K2, यो 0 K2 कति दिएको छ? 10% दिएको छ हामीहरूलाई। 0 K2 कति दिएको छ? 10% दिएको छ। 1 प्लस 10% भनेको 0.10 को होल पावर हामीहरूको 2 हुन्छ, डिभाइडेड बाई 1 प्लस अब 0 K1 कति दिएको छ हेर्नु त, क्वेसनमा दिएकै हुन्छ यो भ्यालुहरू। 0 K1 भनेको हामीहरूको 8% दिएको छ, 0.08 हुन्छ, को होल पावर कति भयो? 1 भयो, फेरि यसको होल पावर कति हुन्छ 1 बाई 2मा 1 घटाउँदा कति हुन्छ 1 हुन्छ, माइनस 1 भनेर हुन्छ। अगाडि हामीहरू अर दिँदै जाउँ। अब हेर्नु त यो 1K2 हाम्रो कति हुने रहेछ, यो दुईटा जोड्दा 1.10 को पावर यो 2 हुन्छ बाई 1.08 हुन्छ को होल पावर कति हुन्छ 1 माइनस 1 हुन्छ। देयरफोर अब यसलाई पुरा गरौँ त हामीहरू यो 1K2 भनेको पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको एक वर्ष पछाडि पुग्दा कति ब्याज हुन्छ, दोस्रो वर्षमा पुग्दाखेरि कति ब्याज हुन्छ भन्ने कुरा त हो। भन्दाखेरि अब यो गर्दाखेरि हेर्नु त मासतिर हामीहरूको 1.10 को पावर 2 हुन्छ, गर्दाखेरि 1.21 बाई 1.08 हुन्छ। अनि पावर यो पावर 1 भन्नु र नभन्नु एउटै हो, त्यो नलेख्दा हुन्छ पावर 1। अर यो 1K2 भनेको हामीहरूको कति आउने रहेछ डिभाइडेड बाई 1.08 गर्दाखेरि आउने रहेछ 1.12037 माइनस 1 हुन्छ। देयरफोर हामीहरूको 1K2 कति हुने रहेछ 0.12037 or 12.037% भनेर यो चाहिँ हामीहरूको 1K2 हुने रहेछ। 1K2 भनेको पहिलो वर्षमा हामीहरूले लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षको लागि कति ब्याज हुन्छ अथवा दोस्रो वर्षमा पुग्दा हामीहरूले कति ब्याज पाउँछौँ, एक वर्षको अन्तरालमा हामीहरूको ब्याज चाहिँ 12.037 हुने रहेछ भनेर हामीहरूको 12.037 छ, 04 त्यो त एउटै भइहाल्यो होइन। 12.037लाई यसलाई फिक्स टूमा राख्दाखेरि हामीहरूको के हुन्छ एप्रोक्सिमेट दुईटा गडेउला लडाइदिने 12 पोइन्ट कति हुन्छ 04% भनेर यसरी आउँछ। अब हामीहरूले यो के निकालेको हो त भन्नु त अन्तिममा अलिकति ल्याङ्ग्वेजमा लेखिदिनु भयो भने राम्रो। हामीहरूले के निकालेको त 1 year interest rate expected 1 year from now भनेर निकालेको है त। ल हामीहरूले के निकालेको हो त therefore 1 year interest rate, 1 year interest rate expected, यो expected in 1 year from now भनेको हामीहरूको कति रहेछ त 1 year from now भनेको 1K2 कति रहेछ त हामीहरूको 12.04 रहेछ भनेर हामीहरूले यसरी निकाल्न सक्ने रहेछौँ। यो हामीहरूको आयो। अब फेरि हामीहरूलाई यहाँ के भन्दैछ हेर्नु त, प्राय क्वेसनको प्याटर्न नि हामीहरूले हेऱ्यौँ भने अब यो 4 मार्क्समा आएको क्वेसन हेर्नु न कति बेइज्जती छ। अब यति गर्दा त 6 मार्क्स आयो हाम्रो। अब यहाँदेखि उताको जोडेको जुन 4 मार्क्स हो त्यो देख्दैखेरि हामीहरूलाई काउकुती लागेर आउन थाल्छ। यहाँ के भन्दैछ भने what is the implied rate of inflation, अब इन्फ्लेसनको रेट निकाल्नु अरे इयर 2, अब दोस्रो वर्षको इन्फ्लेसनको रेट निकाल्नु हो भन्दैछ क्या हामीहरूलाई। हेर्नु त हामीहरूलाई के भनौँ, what is the implied rate of inflation in year 2, दोस्रो वर्षको इन्फ्लेसन रेट निकाल्नु भन्दैछ। मैले यिनीहरू गरिदिएँ ल यसलाई, दोस्रो वर्षको इन्फ्लेसन रेट निकाल्नु भनेर भन्दैछ है त। हामीहरूलाई के भन्दैछ दोस्रो वर्षको what is the implied rate of inflation in year 2, दोस्रो वर्षको इन्फ्लेसन कति हुन्छ अरे निकाल्नु भन्दैछ। Real risk free rate is 3%। हामीहरूलाई के दिएको छ यो real risk free rate, real यो risk free rate, real risk free rate भनेको यो के स्टिक हुन्छ। रियल रिस्क फ्री रेट कति दिएको रहेछ 3%। अब हामीहरूलाई दोस्रो वर्षको इन्फ्लेसन चाहिँ दोस्रो वर्षको निकाल्नु भन्यो, अब पहिलो वर्षको पनि निकालिदिइहालौँ ल, पहिलो वर्ष र दोस्रो वर्षको दुइटैको निकालिदिउँ न। अनि यो तरिकाबाट निकाल्न सकिने रहेछ भन्ने कुराको एउटा कन्सेप्चुअल कुरा पनि हामीहरूलाई थाहा हुन्छ। अनि जुनसुकै क्वेसनमा पनि हामीहरू गर्न सकिहाल्छौँ। प्राय एक्सपेक्टेसन थ्योरीका हरेक क्वेसनहरू एउटै हुन्छन्। यसरी फ्रम now भनेको छ, ड्युरिङ भनेको छ, टुडे भनेको छ, हो यस्ता शब्दहरूले सम्बोधन गरिसकेपछि त्यो एक्सपेक्टेसन थ्योरी हुन्छ। हामीहरू क्वेसन हेर्ने बित्तिकै चिनी पनि हाल्छौँ अब एक दुईवटा क्वेसन गरिसकेपछि है त। ल हामीहरूले के निकाल्नु पर्यो अरे inflation in year 2, inflation rate in year 2 भनेको छ ल। यो इन्फ्लेसन रेट इन इयर, अब 2 को भनौँ, इयर 1 एन्ड 2 म चाहिँ दुइटैको निकाल्छु ल। इयर 2 को भनौँ, तर हामीहरू चाहिँ 1 र 2 दुइटैको गरिदिउँ ल। I1 N I1 N I2 is equal to what, पहिलो र दोस्रो वर्षको इन्फ्लेसन दुइटै निकालिदिउँ। अब एक्सपेक्टेसन थ्योरी हामीहरूले सुरु क्लासमै के भनेर बुझेका थियौँ भने एक्सपेक्टेसन थ्योरी भनेको त ट्रेजरी सेक्युरिटीसँग मात्रै सम्बन्धित हो, यो कर्पोरेट सेक्युरिटीसँग सम्बन्धित होइन। र एक्सपेक्टेसन थ्योरीमा जुन ब्याज दरको निर्धारण हुन्छ नि हो त्यो चाहिँ इन्फ्लेसनलाई लिएर मात्रै, इन्फ्लेसनको आधारमा मात्रै ब्याज दरको निर्धारण हुन्छ क्या, इन्फ्लेसनको इफेक्टलाई मात्रै देखाइन्छ। यहाँ maturity risk premium, default Premium, liquidity risk premium अरू केही पनि हुँदैन, मात्रै इन्फ्लेसनलाई नै मात्रै लिएर हामीहरू फ्युचर इन्ट्रेस्ट रेट क्यालकुलेट गर्छौँ भनेदेखि त्यही नै हामीहरूको एक्सपेक्टेसन थ्योरी हो। यो ट्रेजरी सेक्युरिटीमा सँग मात्रै सम्बन्धित छ र यो एक्सपेक्टेसन थ्योरीमा इन्ट्रेस्ट यानि कि ब्याज दरको निर्धारण चाहिँ इन्फ्लेसनलाई हेरेर हुन्छ, मुद्रास्फीतिको दरलाई हेरेर हुन्छ है त। ल, त्यही भएर अब हेर्नु त, यसरी इन्फ्लेसन रेट निकाल्नु भन्यो भने नि, एक्सपेक्टेसन थ्योरीमा इन्फ्लेसन रेट निकाल्नु भन्यो भने नि जहिले पनि जतिखेरै पनि है त। ल, अब हरेक क्वेसनमा, यो क्वेसनमा मात्रै होइन, अब आउने हरेक क्वेसनमा एक्सपेक्टेसन थ्योरीमा हामीहरूलाई इन्फ्लेसन निकाल्नु भन्यो भने अब पहिलो वर्षको इन्फ्लेसन भन्यो भने यो फर्मुला लगाइदिने। यहाँ हेर्नु त, यो एक्सपेक्टेसन थ्योरीमा यो पहिलो वर्षको इन्फ्लेसन भन्यो भने यो फर्मुला लगाइदिने, 0K1 is equal to K stick plus I1। जुन एउटा इकोनोमीमा जोखिमै नहुँदाखेरि एउटा न्यूनतम जति प्रतिशत प्रतिफल मिल्छ नि, त्यसमा इन्फ्लेसनको इफेक्टलाई जोडिदियो भनेदेखि ब्याज आउने हो क्या एक्सपेक्टेसन थ्योरीमा। अरू कुनै पनि हुँदैन, default risk, maturity risk, liquidity risk premium, अरू कुनै पनि किसिमको रिस्क प्रिमियमहरू हुँदैन भन्ने एजुम्सनमा गर्नु पर्यो है त। अब दोस्रो वर्षको इन्फ्लेसन निकाल्नु भन्यो भने यो 1K2 is equal to K stick plus I2। त्यसै गरी तेस्रो वर्षको इन्फ्लेसन निकाल्नु भन्यो भने यो फर्मुला लगाइदिने, चौथो वर्षको इन्फ्लेसन निकाल्नु भन्यो भने यो फर्मुला लगाइदिने, त्यसै गरी पाँचौँ वर्षको इन्फ्लेसन निकाल्नु भन्यो भने यो फर्मुला लगाइदिने, छैठौँ वर्षको इन्फ्लेसन निकाल्नु भन्यो भने यो फर्मुला लगाइदिने हो। यसरी हामीहरूले एक्सपेक्टेसन थ्योरीमा गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ हामीहरू पहिलो र दोस्रो वर्षको इन्फ्लेसन निकाल्न आँट्दैछौँ। सजिलो पनि छ, हेर्नु त, 0K1 is equal to K stick plus I1। यहाँ हेर्नु त, हामीले आज लगानी गऱ्यौँ पहिलो वर्षको लागि भने त्यो पहिलो वर्षको इन्फ्लेसनलाई हेरेर ब्याज दरको निर्धारण हुन्छ। हामीहरू पहिलो वर्षमा गएर लगानी गऱ्यौँ दोस्रो वर्षको लागि भने अब हामीहरूले पहिलो वर्षमा लगानी गऱ्यौँ, त्यसको दोस्रो वर्षमा पाउने ब्याज चाहिँ कसरी निर्धारण हुन्छ त? के स्टिक प्लस दोस्रो वर्षको इन्फ्लेसनलाई हेरेर हुन्छ। हामीहरूले दोस्रो वर्षमा लगानी गऱ्यौँ अनि त्यसको तेस्रो वर्षमा पाउने ब्याज चाहिँ कसरी निर्धारण हुन्छ त? के स्टिक प्लस I2। यो पुरै घाँस छैन भन्नु त, देख्दैखेरि बेइज्जत लाग्दैन भन्नु त। यहाँ हेर्नु त लु, यी सबैमा 0K1 भनेको K stick plus I1, 1K2 भनेको K stick plus I2, 2K3 भनेको K stick plus I3, 3K4 भनेको K stick plus I4, 4K5 भनेको के स्टिक प्लस I5। ए पुरै बेइज्जती फिल हुन्छ यो। हेर्नु त, हामीहरू चाहिँ अहिले पहिलो र दोस्रो वर्षको निकाल्दैछौँ है त। ल, त्यही भएर अब हामीहरू के गर्छौँ त, त्यही फर्मुला लगाइदिन्छौँ। हामीहरूलाई के थाहा भयो त भनेदेखि we know, हामीहरूलाई के थाहा रहेछ त भनेदेखि जब एक्सपेक्टेसन थ्योरीको कुरा आउँछ, जुन यो 0K1 हुन्छ, 0K1 भनेको के स्ट्रिक प्लस के हुन्छ I1 भन्ने हुन्छ। ल, अब पहिलो वर्षको इन्फ्लेसन त भनेको छैन, तर पनि गरौँ भन्ने कुरा आएको हो है त। ल, हरेक क्वेसनमा एउटै त हुन्छ। अब यो 0K1 कति दिएको छ हेर्नु त, 0K1 हामीहरूलाई 8% दिएको छ, यो 8%। अनि यो के स्टिक भनेको कति दिएको छ? के स्टिक भनेको 3% दिएको छ। यो K stick real risk free rate, real risk free रेटलाई के स्टिकले डिनोट गरिन्छ। I1 को हामीहरूको I1 भयो। अर हामीहरूको यो हेर्ने त, यो 8% को 8% प्लस 3 यता आउँदा माइनस 3% is equal to हामीहरूको I1 को I1। Therefore हामीहरूको I1 को भ्यालु कति आउने रहेछ? 8मा 3 घटाउँदाखेरि कति आयो त? 5% आयो। यो चाहिँ पहिलो वर्षको भयो। अब दोस्रो वर्षको पनि निकालिदिउँ एगेन यसै गरी, अब दोस्रो वर्षको पनि निकालिदिउँ। अब यो 0K1 भनेको के स्टिक प्लस I1, अब 0K2 होइन है, 1K2। हामीहरूले पहिलो वर्षमा गएर लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा आउने ब्याज, पहिलो वर्षमा गएर लगानी, फेरि एक्जाममा झुकिएर यहाँ 0K1 भनेको के स्टिक प्लस I1 अनि 0K2 भनेको के स्टिक प्लस I2 गरियो भने चाहिँ फेरि हामीहरूको बिग्रिन्छ है त। ल, हामीहरूले एक्सपेक्टेसन थ्योरीमा चाहिँ यसरी हेर्नु पर्यो, पहिलो वर्षमा गएर लगानी गऱ्यौँ भने त्यसको दोस्रो वर्षमा आउने ब्याज चाहिँ कसरी निकालिन्छ? के स्टिक प्लस दोस्रो वर्षको इन्फ्लेसनलाई हेरेर निकालिन्छ। अब यो के स्टिक एउटा न्यूनतम लेभलको त रिस्क नभए पनि रिटर्न मिल्नुपर्छ। अर्थतन्त्रमा जोखिमै छैन भने पनि लगानी गरिसकेपछि एउटा न्यूनतम रिटर्न मिल्नै पर्ने हुन्छ। भने रिटर्नै मिलेन भने त लगानीकर्ताले लगानी नै गर्दैनन् नि त। जोखिमै नहुँदाखेरि रिटर्न नमिल्ने भए त लगानीकर्ताले लगानी नै गर्दैनन्, गोजीमै पैसा राखेर बस्छन्। किन लगानी गर्नु, आखिरी गोजीमा राख्नु र लगानी गर्नु एउटै हुन्छ, रिटर्नै मिल्दैन भने किन लगानी गर्नु भन्ने कुरा आउँछ। त्यही भएर इकोनोमीमा जोखिमै नहुँदाखेरि पनि एउटा न्यूनतम कति प्रतिशत रिटर्न मिल्छ त्यसमा इन्फ्लेसनको कारणले गर्दा उत्पन्न भएको रिस्कलाई जोडिदिनु पर्यो। ल, भने अब यो हेर्नु त 1K2 हामीले अघि निकालेका छौँ, 1K2 0K2 होइन ल, 1K2 हुन्छ है त। 1K2 निकालेका छौँ 12.04, 1K2 कति निकालेका छौँ 12.04, 12.04 is equal to K stick भनेको 3 दिएको छ प्लस I2 को I2, I2 को I2। अब 12.04 प्लस 3 यता आउँदा माइनस 3 is equal to I2 हुन्छ। देयरफोर हामीहरूको I2 कति आउने रहेछ 9, 9.04% भनेर आउने रहेछ। हामीहरूलाई क्वेसनले भनेको चाहिँ यो दोस्रो वर्षको मात्रै इन्फ्लेसन निकाल्नु भनिराखेको थियो है त अहिले। ल, अहिले के भनेको थियो? दोस्रो वर्षको इन्फ्लेसन निकाल्नु भनेको थियो। अब पक्कै पनि हामीहरू झुकिँदैनौँ। हेर्नु त, पहिलो वर्षको इन्फ्लेसन भनौँ भने यसरी, दोस्रो वर्षको इन्फ्लेसन भनौँ भने 1K2 is equal to K asterisk plus I2, तेस्रो वर्षको भनौँ भने यो यसरी 2K3 भनेको के स्टिक प्लस I3, यसरी नै कन्टिन्यू हामीहरूले के गर्नु पर्दो रहेछ त, जानु पर्दो रहेछ भन्ने कुरा पनि हामीहरूले बुझ्यौँ, पक्कै पनि बुझ्यौँ। अब फेरि हामीहरू कहाँ जान्छौँ त? अर्को क्वेसनमा जान्छौँ है त। ल, अब अर्को क्वेसनमा जान्छौँ। अब क्वेसनहरू चाहिँ हामीहरूलाई यो मिसम्याच पारेर दिएका छन् होइन, एक्सपेक्टेसन थ्योरीका क्वेसन पनि तलमाथि पारेर दिएका छन्। पहिले एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित गरौँ होला नि, अनि फेरि हामीहरू कन्टिन्यू अरू क्वेसन पनि गर्दै जाम्ला है त। ल, अब यो an investor in a treasury security, ल यो हामीहरूको अर्को नर्मल इन्ट्रेस्ट रेटसँग सम्बन्धित दिएको छ। मैले तपाईँहरूलाई एकैचोटि यो दुईटा क्वेसनलाई अहिले एकछिनको लागि स्किप गरेँ, ल फेरि गरौँला हामीहरू आगामी आउने क्लासहरूमा। एकैचोटि अब हामीहरू के गरौँ त, यो 8 नम्बरको क्वेसन गरौँ, जुन पनि हामीहरूको केसँग सम्बन्धित छ, एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित छ। लु हेर्नु त, यो पनि केसँग सम्बन्धित छ, एक्सपेक्टेसन थ्योरीसँगै सम्बन्धित छ। अब पोहोर चाहिँ एक्सपेक्टेसन थ्योरीबाट क्वेसन सोधेको छ। अब यसपालि पनि हामीहरूले तयारीमा त बस्नुपर्छ, यो सोध्छ होला भनेर अनुमान नगरिकन सबै तयारी चाहिँ गर्दै जाऊँ है त। यहाँ हेर्नु त ल, अब क्वेसनले हामीहरूलाई के भन्दैछ भनेदेखि सपोज the yield, हामीहरूलाई यहाँ के भन्छ भने इन्ट्रेस्ट रेट भन्छ, येल्ड भन्छ, जे भने पनि एउटै हो है त ल, रिटर्न भन्छ, जे भने पनि यहाँ एउटै हो। यो yield, suppose the annual yield on 2 year treasury bond भनेको छ, यो 2 वर्षको ट्रेजरी बोन्डको। अब कसरी थाहा भयो त यो एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित हो क्वेसन भन्ने कुरा पनि आउला। अब यहाँ एउटा त हामीहरूलाई भनिदिएकै हुन्छ यसरी एक्सपेक्टेसन थ्योरी भनेर, एउटा त भनिदिएकै हुन्छ, अनि होइन भने यस्तो ल्याङ्ग्वेज क्या, 1 year bond during the second year हो, यसरी भनिराखेको हुन्छ क्या, 1 year bond during the second year, 1 year bond during the third year, यस्ता किसिमका हामीहरूलाई कुरा गरिराखेको हुन्छ। ल, चिन्नको लागि सजिलो छ, चिन्ता गर्नुपर्ने कारण केही पनि छैन। Suppose the annual yield, yield भनेकै इन्ट्रेस्ट रेट हो, किनभने बोन्डहरूमा लगानी गरिसकेपछि जुन पाउने ब्याज हो नि, ब्याज भनेको त लगानीकर्ताका लागि त फाइदा हो नि त, येल्ड हो नि त होइन, त्यही भन्न खोजेको। Suppose the annual yield on 2 year treasury securities, हेर्नु त, the yield on 2 year यो ट्रेजरी सेक्युरिटिज yield, यहाँ हेर्नु त yield on 2 year treasury securities, हेर्नु है त क्वेसनको फ्लोलाई हामीहरू अलिकति पक्र्दै जाउँ। यो yield on 2 year treasury securities, यो येल्ड भनेको केले डिनोट गरिन्छ क्या, येल्ड भनेको केले डिनोट गरिन्छ, कति वर्षको, 2 वर्षको ट्रेजरी सेक्युरिटिज। लगानी कहिले गर्छौँ त, आज लगानी गर्छौँ भनेर हामीहरूले बुझ्नु पर्यो ल। यो 0K2 भयो, कति दिएको रहेछ त, 12%। यो yield on 2 year treasury securities, हामीहरूले 2 वर्षको ट्रेजरी सेक्युरिटिजमा लगानी गऱ्यौँ भने कहिले, आज, केही भनेन भने आज लगानी गऱ्यौँ भने क्वेसनले त केही भनेको छैन। यो yield on 2 year treasury securities मात्रै भनौँ, yield on 2 year treasury security मात्रै भनौँ भने हामीहरूले कहिले लगानी गऱ्यौँ त, आज लगानी गऱ्यौँ भने त्यसको ब्याज 2 वर्षमा कति हुने रहेछ त, 12% हुने रहेछ। ए भन्नुको मतलब आज लगानी गऱ्यौँ भने हरेक वर्ष एभरेजमा 2 वर्षसम्म, पहिलो वर्ष पनि दोस्रो वर्ष पनि 12% मिल्छ भन्न खोजेको है त ल, आजै लगानी गर्दाखेरि। अनि वाइल that त्यसै गरी हेर्नु त 1 इयर बोन्ड, त्यो 1 वर्षको बोन्डमा लगानी गऱ्यौँ भने 11% फाइदा हुन्छ। हामीहरूले 2 वर्षको बोन्डमा लगानी गऱ्यौँ भने, आज लगानी गऱ्यौँ भने हरेक वर्ष एभरेजमा हामीहरूलाई 12% फाइदा हुन्छ। While that on 1 year bond is 11%। हामीहरूले 1 वर्षको बोन्डमा लगानी गऱ्यौँ भने कहिले त, आजै लगानी गऱ्यौँ भने त्यहाँबाट चाहिँ 11% फाइदा हुन्छ भन्न खोजेको है त। The yield on यो 1 year treasury securities, ल 1 इयर ट्रेजरी सेक्युरिटिज अथवा बोन्ड, येल्ड भनेको के हो, एक वर्षमा लगानी गऱ्यौँ भने आज लगानी गऱ्यौँ भने एक वर्षमा त्यसको कति हुन्छ त, 11% ब्याज हुन्छ भनेको। अनि रियल रिस्क फ्री रेट हामीलाई 3% दिएको छ। यो गजब भुस क्वेसन आयो अर्को फेरि। अब हेर्नु त, रियल रिस्क फ्री रेट भनेको 3% दिएको रहेछ, हामीहरूलाई दिएको रहेछ रियल यो रिस्क अनि फ्री रेट भनेको रियल रिस्क फ्री रेटलाई के स्ट्रिकले हामीहरू सम्बोधन गर्छौँ है त। ल, रियल भन्ने बित्तिकै के हो त, के स्ट्रिक हो।
के तारा हेर्नु त 3% दिएको रहेछ। र अब यो एक्सपेक्टेसन थ्योरीमा त जम्मा इन्फ्लेसनकै कारणले गर्दा मात्रै उत्पन्न हुने इन्ट्रेस्ट रेटलाई हामीहरू हेर्छौँ। ब्याज दरको निर्धारण गर्दाखेरि मात्र इन्फ्लेसनको कुरालाई मात्रै एडजस्ट गरेको हुन्छ, अरू कुनै पनि रिस्कहरू हुँदैन। Default risk premium, maturity risk premium, liquidity risk प्रिमियमहरूको कुरा हुँदैन। अब यहाँ त भनिदियो म्याचुरिटी रिस्क प्रिमियम 0 भन्छ, नेग्लिजिएबल भन्छ, यो छैन अरे, म्याचुरिटी रिस्क प्रिमियम अहिले छैन अरे। र अब ए नम्बरमा हामीहरूलाई के भन्दैछ भनेदेखि हेर्नु त, ए नम्बरमा युजिङ the expectation theory, अब एक्सपेक्टेसन थ्योरीको प्रयोग गरेर forecast the interest rate on 1 year bond, A forecast the interest rate on 1 year bond during the second year. अब गजब मजा आउनेवाला छ, हेर्नु त कति सजिलो। Forecast the interest rate on 1 year bond, 1 year bond, यो हामीहरूले के निकाल्नु भन्दैछ हामीहरूलाई, यो interest rate on 1 year bond, interest rate on 1 year bond, interest rate on 1 year bond during the, यो ड्युरिङ the यो second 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 year, interest rate on 1 year bond during the second year. अब हेर्नु त हामीहरूले अघिल्लो क्लासमा पनि बुझेको थियो यो कुरा। एउटा टाइम लाइन हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, यसरी नै हामीहरूको के हुन्छ, टाइम भनेको इन्फाइनाइट नम्बर अफ इयरसम्म जान्छ। अब हेर्नु त हामीहरूलाई क्वेसनले के भन्यो, योभन्दा अघिल्लो क्वेसनमा चाहिँ फ्रम now अथवा टुडे थियो। यो कुरालाई हामीहरूले योभन्दा अघिल्लो क्लासमा पनि सम्बोधन गरेको थियो एउटा क्लासैभरि, होइन? अब बुझ्नको लागि हामीहरूलाई केही गाह्रो हुनेवाला छैन। हेर्नु त 1 year bond during the second year, यहाँ हेर्नु त ड्युरिङ the second year, यहाँ फ्रम नाउहरू त भनेको छैन, यहाँ फ्रम नाउहरू त भनेको छैन, फ्रम now टुडेहरू त भनेको छैन। यी during the second year, during अथवा expected, during the second year, during अथवा के भन्छ एक्सपेक्टेड भन्छ। हेर्नु त यी यहाँ हेर्नु त यी यही ल्याङ्ग्वेज, ड्युरिङ अथवा expected, during the second year भन्यो भने सेकेन्डमा जाने, अगाडि के छ 1 इयर छ, 1 इयर ब्याक आउने, यसरी गर्नु पर्यो। यी ड्युरिङ the third year भन्यो भने, ड्युरिङ the third year भन्यो भने थर्डमा जाने, 1 इयर भन्यो भने 1 इयर ब्याक आउने, अनि फेरि ड्युरिङ the third year भनौँ, ड्युरिङ अथवा एक्सपेक्टेड भन्ने शब्द प्राय युज गरिराखेको हुन्छ। ड्युरिङ the third year भन्यो भने थर्डमा जाने, अनि 2 इयर बोन्ड भन्यो भने 2 इयर ब्याक आउने, ड्युरिङ the fifth year भन्यो भने फाइभमा जाने, 2 इयर भन्यो भने 2 इयर ब्याक आउने, यसरी गर्नु पर्यो नि त। अब यही अनुसारले हेर्नु त ड्युरिङ the second year भन्यो भने कहाँ जान्छौँ हामीहरू, ड्युरिङ the second year भन्यो भने सेकेन्ड इयरमा जान्छौँ, अनि 1 इयर बोन्ड भन्यो भने 1 इयर ब्याक आउने, ड्युरिङ अथवा एक्सपेक्टेड भन्दाखेरि यसरी ब्याक आइन्थ्यो। यसरी हेर्नु त ड्युरिङ।